दाङ दाङ डुङ डुङ यसो।
मेरो नै हाङ चिरिङ चिरिङ।
ल सबलाई तयार भइसक्यो है अब। आम्बो, चिउरा भुजा र मासु यो खालको, अनि यता फेरि 60।
यो त नि भाइ हिजोदेखि फ्रिजमा लगाएको के होला यसले त झन्।
यो रमाइलो मोमेन्ट है आज हाम्रो आँगनमा।
सोधी सोधी है।
यता थपिदिनु भयो नाना, फेरि यता थपिदिनु भयो।
थपेको त दावाको हेर्नु त आमामामामा।
नथप न हौ, तिमी त ठिक्क ठिक्क मात्र खाऊ न।
होइन, उसको जेन त अझै बनाउनै पर्छ।
मान्छेले मोटाइसक्यो भन्दैछ त के भन्छ मान्छेले
अब हड्डी लगाइदिनु, औ हड्डी भन्दैछ लु, अझै लगाइदिउँ।
भयो अब त बास हो गया।
है? मान्छेले धेरै नखानु भनेपछि के भन्छ मान्छेलाई?
भन्नेले भन्दै गर्नुहुन्छ, खानेले खानु छोड्नुहुन्न। जसरी आफ्नो जिउ मेन्टेन राख्न आफूलाई नै थाहा हुन्छ।
चिउरा हाल्नु।
छोड्छु म छोड्छु त, यसरी हान्ने हो। बस्छ
यो हो नि त है। तपाईँको ज्वाइँ चाहिँ तपाईँले सोलिड भन्छ नाम के पो भन्नु तपाईँको ज्वाइँको नाम त?
कुन भन्छ? को ज्वाइँ?
ससुरै हो त, पक्कै ससुरा हो।
अहिले हालिदिन्छु म। यति यति पावर छ मसँग।
कसलाई? यसलाई? यसलाई? ला के गर्छ भाइ, जेलमा हाल्ने तँलाई बिगारेपछि के हो त?
यति यति पावर छ मसँग।
यसले
भैँती साथीले कहाँ हाल्न पाइन्छ?
ला यसले बिगार हो, के बिगार्छ यसले?
के बिगार? अनि अर्काको भुँडी बगाएर अनि छोडेर भागेर के गर्ने?
हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हाम्रै घरमा चाहिँ हामीले चाहिँ सुँगुर काट्नेछौँ होइन, 70-74 किलोको सुँगुर काट्नेछौँ। त्यसको बादमा चाहिँ हामीले चाहिँ सबै कुन ग्याङ बोलाएको छौँ अरे आज हामीले?
हामीले अफ्रिकाको ग्याङ बनाएको छौँ दाइ।
त्यो ग्याङहरू चाहिँ आज सबै आउनै छ है। आजको एक्टिभिटीमा चाहिँ हाम्रो बिहान 4 बजीदेखिको हुनेछ। 4 बजीदेखिको टक्क उठेर एक्टिभिटिज गर्नुपर्ने छ। सो ओके, हाम्रो गाउँघरको चालचलन प्लस होइन आफ्नै तरिकाले चाहिँ हाम्रो यो भिडियोलाई हामीले अगाडि बढाउँदैछौँ है। के कस्तो हुन्छ हेरेर इन्जोय गर्नु होला। The blog of extreme Bagjora गाउँको सुँगुर कटाई हो कि होइन केटाहरू? इन्जोय है त। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर इन्जोय गर्नु होला। The blog of extreme Bagjora है त। ओके।
ओके।
मलाई उहाँ कहाँबाट जानकी मन्दिरबाट 3 पटक 4 पटक लिनु आयो, गइनँ।
यहाँ क्यान्सल हुन्छ।
यहाँ चाहिँ जाने क्या।
त्यसलाई लाउँछु।
सही सही सुँगुर पाउँदैन। त्यो कुरा त तपाईँलाई यहाँको लाउनु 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 लाउनु।
फुड कलरले जितिगयो नि। अलिक बेसी ल्याऊ त अलिकति।
15 किलो छ एउटा किलामा।
पराएन।
ए, यसको नि छ, निकाल्नै छ। खोइ यसको कना कता गयो? कुनमा भयो?
आज हाम्रो घरको सुँगुर काटेको है। घरको सुँगुर चाहिँ 70-75 किलो भएको थियो। अनि आज यी सबजना चाहिँ हामी भेला भएर चाहिँ टक्क काटिरहेका छौँ। अब यसलाई फेरि यहाँ बन्दैछ हाम्रो घरमा सबजना हाम्रो यहाँ आउनुभएको पाहुनाहरूलाई चाहिँ टक्क पकाएर खुवाउने हाम्रो प्लान छ आज।
एकपल्ट पाइप हाल्दा भइहाल्छ।
ठुलो बुढो मातेको छ। उहाँ आन्द्रा भुँडी केलाउन छोडेर उहाँ फुटाएको फुटाइ छ।
हाम्रो मोटुको पनि आगमन भयो। हामी चाहिँ 4 बजे बिहान उठेर सुरु गरेको थियौँ। अनि केटाहरूलाई चाहिँ फोन गर्दा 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 बल्ल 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 अहिले कति बजे भाइ?
अहिले लगभग समथिङ 7:39।
8 बजे है, अनि यतिखेर चाहिँ उठेर आएको छ। अनि अर्को हाम्रो केटीलाई पनि फोन गरेको थियौँ, त्यो चाहिँ बिस्तारामै छ, आजैसम्म आएको छैन है।
बिस्तारामा सम्झिँदै सुतिरहेछ।
ल सुरु भइसक्यो। यहाँ अब गाउँघरमा बैदार पनि काम पाइन्छ होइन। स्पेसली आफ्नो घरमा हुँदा चाहिँ यसरी नेम लिस्टहरू यसरी ठक्क गऱ्यो, अनि ट्याक्कैसँगले आफूले बैदार है टिकमार्क लाउँदै लाउँदै।
म त कम्प्लेन गरिहाल्छु।
अनि हाम्रो माइजू पनि आइसक्नु भएको छ। उहाँ चाहिँ स्पेसल कुक हो है आजको पनि। अस्ति योभन्दा अगाडि नै हामीले भैँसी काटेको थियौँ घरमा, त्यहाँ पनि उहाँले चाहिँ दामी पकाउनु भएको थियो।
खोइ भयो मासु, अलिक राम्रो मासु ल्याउनु त।
यसपालि पनि दामी नै पकाउनुहुन्छ होला सायद है।
पनि हामीले बनाइदिएको यत्रो यत्रो घरभरि मान्छे चुल्हा बनाउँदैनौँ, यत्रो यत्रो चुल्हा गरेर
यहाँ बन्दैछ टकाटक। चुल्हा त टकाटकै छ नि हाम्रो। ठुलो बनाउनु भयो कि अहिले हो?
अनि यी कस्तो
अहिले बनाएको
ल ल
गन्धिलो बनाएको होइन
त्यो सानो पल्टी जाने थियो कि।
ठिक छ। अब तपाईँहरू नै हो कुक, अब के गर्नु त नि।
खै कोनि के के चुल्हा बनाइदिएको लुगा
आमामा बिहानै सेन्ते खाएर बुढोले है।
ए यता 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 ऊ त्यहाँनिर राख्नु।
कुकुरले खान्छ
ल यति चाहिँ अहिले हामीले पकाउने भयो मजाले है।
के को खान्छ हौ कुकुरले? ए हामी चाहिँ के को लागि कुकुरलाई खानु दिन्छौँ?
ल
दिन्छौ बाहिर त कान्छी।
भुतलाई पनि डराइ नै के हो, त्यो भुतलाई छ।
यति भए हुन्छ होला नि।
हुन्छ, अझै हाल्दा पनि हुन्छ नि। नुन चाहिँ हाल्नुहुन्छ त नि?
नहाल्ने यति मात्रै हो, उहीँ बनाएर खान्छ।
हो र।
नुनले बिग्रिन्छ नि। सब सब खाओस् न।
यसलाई चाहिँ मजाले खराउनु पर्छ। अझै तेल हाल्नुपर्छ?
तेल बोसै भुटेको
यसैमा भुट्नु भएको? ए अर्ग्यानिक हुन्छ यसमा चाहिँ, दामी।
रातो रत्न निकाली माग्दैछु त कति ठ्याक्कै मासु पो लगाइहाल्यो। खर्नी छ हौ छुरी अहिले भरे अर्को पनि।
नि भाइ मासु भुटाइ। ए ल एउटा झऱ्यो।
ल दामी भइसकेको छ टक्क लगाएर। गाउँघरमा सुँगुर काट्दाखेरि यस्तै हो केटा होइन, बिहान 4 बजी उठेर दिनमा खनाउनु पऱ्यो। अनि जोस् अब चाहिँ लगभग सकिन आँटेको छ यहाँनिर चाहिँ।
सबै खना नि त्यो।
बुढो मान्छेले खतरा इङ्ग्लिस बोल्दो रहेछ नि त होइन?
पहिलाको भुपू म अनि इन्सपेक्टर म अनि।
तपाईँको उराव भाषामा चाहिँ दिनु त इङ्ग्लिस?
यस्तो इङ्ग्लिसमा त पिएचडी गरेको।
तपाईँको उराव भाषामा चाहिँ दिने
उरो भाषामा के भन्नु नि, कन्डु ज्वाइँले बोल्दैन नि।
हो? को अरे भन्दा कन्ड ज्वाइँ? कन्ड ज्वाइँ?
कन्डु ज्वाइँ।
किन नबोलेको चाहिँ?
खोइ बोल्दैन कन्डु ज्वाइँले।
छोरी अर्कालाई दियो भनेर नि।
भन्दै त ओइ के भन्दैछ, कन्ड ज्वाइँ बोल्दैन भन्दैछ ससुरा बुढोले त।
किन बोल्नु त हौ दाइ, इङ्ग्लिसमा पिएचडी हानिसकेको छ बुढोले। अनि
हो र? खतरा दिँदो रहेछ हेत्तेरिका। अघि स्पेसल बनाउनु भएछ नि त यहाँ।
जिराको पेस्ट हो, धेरै लाउनु हुँदैन।
यो यहाँ ऊ काम गर्नेहरूलाई
लसुनको पेस्ट।
पानी हालिदिनु, पानी हालिदिनु मसला।
पानी होइन, यसमा चलाउनु पर्छ नि, चलाउनु त भाउजू कता गयो? चलाएर यसो पकाउनु पर्छ नि मात्रै।
मग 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 मजाको बनिसकेको छ है। अब चाहिँ हाम्रो मासु
टमाटर लाउँदा यहाँ के हुन्छ नि, ए स्पेसल मच्छर पनि आयो।
स्पेसल
टमाटर अझै हाल्नुपर्छ हौ, अझै हाल्नुपर्छ।
छैन त के छ हेरौँ ल।
त्यहाँभित्र छ भने ल्याउनु।
के ल्याउने यो ग्यास्ट्रिकले पो रहेछ। किन?
मान्छे छैन, हेरेको छैन।
छ माथिल्लो तला बिचमा राखिदिनु न माथि।
अनि धोका लगाइरहेको कसरी
पुतले पुतले मोबाइल यहाँ यहाँ यहाँ।
फोन त घरमै छ हौ, कुन कुनामा छ हौ?
के बनिरहेको छ यहाँ? के गर्दैछस् तैँले?
हजुर, आन्द्रा भुँडी केलाउँदै उसले मिस्यो।
आन्द्राभुँडी केलाउँदैछस् होइन?
होइन, उस्निँदैछु।
उसिन्दैछु भन्न, उस्निने भन्न भन्। ल आन्द्राभुँडी ट्याक्कैले उसिन्दैछ मजाले। पानी कम्ती भयो नि त राजा।
निस्किन्छ पानी यसबाटै।
आन्द्राभुँडीलाई टक्क उसिनेर राख्दाखेरि यस्तो राम्रो हुन्छ, मजाको हुन्छ है।
लगाइदिनु नि त अलिकति।
अर्को खोर्सानी छैन होला है,
हात धोरी जोत हौ त्यसरी।
यहाँ चाहिँ हामीले रक्ती लगाइसकेको छौँ। रक्ती लाएर चाहिँ चट्ट मिठो हुने हो अब चाहिँ।
दिक्कले लगाएको।
रक्सीसँग खानेलाई त मजा नि, पिरो पिरो पनि छ।
रक्सी टोलीहरूलाई
तर मजाले पाकेको छ यो त, अहिलेदेखिको भुटेको होइन यो।
त फेरि
खरी हो।
अनि मकामा न हजुरको
ल एजगो गरेर अरे मकान एजगो अरे के हो त भनेको चाहिँ? ल आन्द्रा चाहिँ दामी भइसकेको छ है, चट्ट लाएर मिठो हुन्छ यो चाहिँ। अब
चट्टसँगले बोक्यो नि कति
अँ।
देउताको भात। अलिकति पानी लाउनु पर्थ्यो यहाँ।
सुँगुरको आन्द्रा।
वाह दामी हुन्छ नि यो फुल आन्द्रा पनि।
यस,
हामीले फुल इन्टेस्टिन चाहिँ हामीले लगेर चाहिँ 2-3 पल्ट चाहिँ हामीले यो कुक गरिसकेको छौँ होइन।
बब्बाल छ।
र आज चाहिँ हाम्रो सुँगुर चाहिँ टोटल 76 किलो भएको थियो। अनि त्यसमा जति पनि काट्नेहरू आएको थियो उनीहरूलाई पनि मैले आफ्नो पर्सनल तर्फबाट पनि दिएको छु होइन, एक एक किलो दिएको छु। र टिमहरूले पनि एक एक किलो पाइसकेको छ होइन। तिमीहरूले पाइसकेको छौ होइन? तिमीहरूको गोर्खाहरू चाहिँ कहाँ छ?
Yes yes yes.
र आज चाहिँ सबले नै होइन, जति पनि मेरो टिम मेम्बर थियो उनीहरूलाई पनि घरमा सबलाई मैले दिइसकेको छु होइन। लगेर जान्छ टोलीले, अब मोटुले जान्छ, यसले जान्छ, अनि यसले पनि पुऱ्याउँछ। अनि त्योभन्दा अगाडि चाहिँ हामी सबजना गोरिल्ला ग्याङहरूलाई चाहिँ मैले आज प्रेजेन्ट गराएको थिएँ र उनीहरूसँग बसेर आज हामी सिकुवामा खानेछौँ, रमाइलो गर्नेछौँ है। आजको दिनमा चाहिँ आज चाहिँ म फिटान माग्छु सबलाई है, जति पनि 60 खानेहरू छ। त पनि फिटान हुन्छ कि हुँदैनस्?
हुन्छ दाइ।
ए यसलाई त यतिले त हुँदैन, यसलाई चाहिँ यति नै चाहिन्छ। 60को भनेपछि अब यति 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 तिनपल्ट खाएपछि मात्रै अलिकति पुच्चै हुन्छ। ओके, अब हामी कहाँ जाउँ? सिकुवामा बसेर खान्छौँ है।
ओके, जाउँ लागौँ।
ल यो भएछ, यसलाई ठक्क लगेर राख्नुपर्छ भित्र। ओके, let's move. ल अब चाहिँ हाम्रो खाने पालो भएको छ है। यहाँनिर चाहिँ जति पनि आउनुहोस्।
के त साह्रै पत्ता रहेछ नानी चिउरा।
म भन्दा डह्रो पो रहेछ त हौ। चिउरा भाउजू
खोइ को को छुट्यो? सबै आइसक्यो। अब रक्सी पनि लु अहिले त अब काम सक्यो, धेरै धेरै दिनु पर्यो। अब जे भए पनि भाइको यहाँ एक दुईजना फाइट त खेलोस्, खाएर
आज त पुरा लडेको हुनुपर्छ क्या।
लडेको हुनुपर्छ नि। धेरै धेरै रक्सी सार्दैछु भाइ मैले।
कता हो कता?
ए म दिन्छु नि ठुली,
अनि ती तिनीहरू ग्रुपमै छ त बोली चाली त। अनि
दाङ दाङ डुङ डुङ यसो।
मेरो नै हाङ चिरिङ चिरिङ भइसक्यो।
बाबा चाहिँ फाइट खेल्छ सुरुमा, ठुलो ज्यान छ सबैलाई लडाइदिन्छ।
ल सबलाई तयार भइसक्यो है। अब आम्बो चिउरा भुजा र मासु यो खालको, अनि यता फेरि 60
यो त नि भाइ हिजोदेखि फ्रिजमा लगाएको के होला यसले त झन्
पुक्लुकै हुन्छ।
लुगा हुन्छ।
60 कमान्डर कहाँ गयो?
त्यो पो 60 कमान्डर।
ल आज चाहिँ हामी यहाँ हाम्रो बलेसीमा बसेर है, यो रुखको छाहारीमा चाहिँ मजा आउँछ, शीतल हुन्छ। सबजना जति पनि काम गर्ने हुन्थ्यो उहाँहरूको लागि चाहिँ आज हाम्रो स्पेसल ट्रिट पनि छ।
लु यता आऊ,
यहाँ बस्नु हौ।
ल अब तिमी पनि बस,
बस्नु पहिला पाहुनाहरू बस्नु न,
बस बस कर्म बस। 60 किङ आइज, करी आइज।
दावा बस, यी दावा यो बस।
बस्नु बस्नु पहिला पाहुनाहरू खाऊँ न।
होइन ऊ त्यहीँ बस, पक्र पक्र त्यहाँ। यता कुकुरले फेरि हान्दै लाएर फेरि।
यसरी हान्छ यसलाई त म।
ल यस्तै छ है सुख दुःख। अब ओइ 60 किङलाई 60कोले
ल टोली आइज, ल ल ल
हँ
केटी भाइलाई 60को भएन अरे क्या।
ए ओइ ल्याइदेऊ।
करियाले घर पुऱ्याइदिन्छ भाइ
यो खाएर त घ्याक घ्याक गर्दो रहेछ त अन्त।
होइन, करियाले घर पुऱ्याइदिन्छ भनेर नि दाइ।
किन माछस भनेर?
ल हामी चाहिँ लाग्यौँ है।
ए त्यस्तो पो हुन्छ र।
ल परमेश्वर भुँडी त्यसरी नदबोस्, देउता नलागोस्।
देउता चाहिँ किन लाग्छ हौ?
ए मेने पेने हुँ, मेने पेने हुँ पो भन्छ त तामाङ शेर्पाले त।
केटीको घरमा देउता लाग्छ होइन?
के भनेको त हो?
हजुर
ल परमेश्वर भने राई लिम्बूले भन्छ, छेत्री बाहुनले भन्छ, मेने पेने हुँ, मेने पेने हुँ भनेर पो खाने हो त।
जे भने मने पेम्यौँ भन्नु र ल परमेश्वर भन्नु एउटै हो त, भने मात्र बेग्लै हो, सूत्र एउटै हो,
अब त्यो जानेको भए पो भन्थ्यौ त, जान्दैनौ त यत्रो भन्छ।
ल जान्दैन।
सूत्र एउटै हो है।
केटाकेटी पनि छ नि त, कहाँ जान्दा त्यस्तो कुरा अन्त होइन?
अब जुङ्गा उम्रेको भए तिनजनाको बाउ हुन्थ्यो, बिहा गरेको भए भन्नु नमिल्ने, जुङ्गा चाहिँ उम्रिनु पर्यो। ल भान्जा हामी पनि लाग्यौँ।
हुन्छ हुन्छ, सुरु गर्नु।
के गर्नु मामा, जुङ्गा त अब
ल भान्जा तपाईँ थुप्रो उठाएको।
यो हाम्रो 60को ससुरो बुढोलाई चाहिँ फेरि कसले बोकेर लाने भयो अरे?
कसको ससुरहरू तपाईँ? को अरे तपाईँको ज्वाइँ त?
को ज्वाइँ?
के अरे को ज्वाइँ भन्नुभयो?
कन्डु बेकारको ज्वाइँ भयो भने त खत्तमै
के गर्नु, छोरीलाई छोरी अर्कालाई दिएर पठाइहाल, अहिले ज्वाइँ भन्नु हक लाग्दैन त।
ओ गोपाल दाइ, के ज्वाइँ पो भन्नुभयो?
कन्डु ज्वाइँ
हो र? होइन होला, केडी हो त। त केडी हो कि कन्डो हो? ससुरो बुढोले टक्कै चिन्दो रहेछ। नि हाँटोमा त के भन्दैछ? के हुँदैन, धुएर ल्याउनुपर्छ। यता थपिदिनु नाना, फेरि यता थपिदिनु भयो।
थपेको त दावाको हेर्नु त। आमामामामा।
नथप न हौ, तिमी त ठिक्क ठिक्क मात्रै खाऊ न।
होइन, उसको जेन त अझै बनाउनै पर्छ।
मान्छेले मोटाइसक्यो भन्दैछ त के भन्छ मान्छेले
अब हड्डी लगाइदिनु, औ हड्डी भन्दैछ लु, अझै लगाइदिउँ।
भयो अब त बास हो गया।
है? मान्छेले धेरै नखानु भनेपछि के भन्छ मान्छेलाई?
भन्नेले भन्दै गर्नुहुन्छ, खानेले खानु छोड्नुहुन्न। जसरी आफ्नो जिउ मेन्टेन राख्नु आफूलाई नै थाहा हुन्छ।
चिउरा हाल्नु।
छोड्छु
जरा।
म छोड्छु त, यसरी हान्ने हो। बस
यो हो नि त है। यता साइलेन्ट तरिकाले खाइरहेको छ बिचकोले चाहिँ, अर्कोले फेरि चुप चुप खाइरहेको छ अरे। एकपल्ट सेन्टे 60को हानेर देन then टाइपको दे त गर्न। एकछिन आँखा पल्टाउनु थाल्छ।
त्यो त यसो पो त दाजु, चुवाचेले पो गर्ने हो त। केटी भाइले गर्दैन क्या, गर्छ केटी भाइले।
यहाँ हाम्रो टिमको केटो फेरि है, घरिघरि मात्रै आउने गर्छ यो चाहिँ। यस्तै हो, सब 60 किङ मात्रै होइन,
झुकेर मात्रै आउँछ कहिले कहिले होइन?
झुक्किएर मात्रै आउँछ। अब यो र यसको चाहिँ एउटा हालो लाग्छ क्या, यिनीहरू 60 किङहरू हो। अनि यिनीहरूलाई खोज्नुपर्छ भने मात्रै आउँछ, नभए चाहिँ आउँदैन है यिनीहरू चाहिँ। यस्तै छ केटाहरू। हाम्रो कर्मा साथी चाहिँ जे होस् आज धेरै दिन बादमा आएको फेरि। अर्को खाइदिनस्? किन खान अनि?
दाली बियर पनि खानु नि।
तपाईँको ज्वाइँ चाहिँ तपाईँले सोलिड भन्छ नाम के पो भन्नु तपाईँको ज्वाइँको नाम त?
कुन भन्छ? को ज्वाइँ?
कतिको माया लाग्छ त्यस्तो?
ए माको लङ्गड छ क्या ज्वाइँ कोन ज्वाइँ
हो र? अनि तपाईँलाई लास्टै माया गर्छु भन्छ त नि।
के को माया गर्छ?
ओइ के ज्वाइँहरू त है? ससुरै हो त, पक्कै ससुरा हो।
अब पहिलेको चाहिँ प्योर ससुरा, अहिलेको चाहिँ एक्स ससुरा।
मासु अलिक थपौँ कि यता? रक्सी?
यता हाम्रो प्रदीपको होइन बाबा हुनुहुन्छ, फेरि पनि आइराख्नुहुन्छ मामा चाहिँ। प्रदीप भाइलाई पनि धेरै हामी मिस गर्छौँ है।
हाम्रो चिलाउने दाइ किङको फादर।
हाम्रो प्रदीपको बाबा चाहिँ जहिले पनि हामीसँग यसरी आउनुहुन्छ। प्रदीप नआए पनि उहाँ आएर घरिघरि साथ दिनुहुन्छ। यही हो हाम्रो रमाइलो मुमेन्ट चाहिँ है। यसरी नै हामीले इन्जोय गरिरहेका छौँ। मामा केही भनिदिनु पऱ्यो?
के भन्नु, बसेर खाइएको छ टोलीहरूसँग सबै ग्रुप मिलाउँछ, छोराको ठाउँमा बोलाएर खुवाउँदै हुनुहुन्छ। अब ठिकै छ, खाइएको छ।
ल रक्सी थप्यो है, अब
रक्सी थापी थापी खाइएको छ, मापिएको छ।
थप्नुपर्छ, खानुपर्छ। आज त यहाँ खाएर मजामजा गर्ने हो नि।
आज त दसैँ हो नि त यहाँ त होइन? यसले चाहिँ खाँदैन है फेरि। ल आज यहाँ तपाईँहरूले देखिराख्नुपर्छ है जीवन। अनि यो जीवन चाहिँ के थियो भने
आमा नान्थिन अनि मर्छु लडेर।
पहिले हाम्रो 60 थियो नि, हाम्रो 60 केडी, केडी भन्दा पनि खतरा खाने फेरि यो चाहिँ क्या पहिले।
मर्नुपर्छ। ए हो त अनि राम हो।
अनि दाजु रक्सी रक्सी भन्ने जहिले ल कति चाहिँ खाँदो रहेछ भनेर एक जम्बु किनिदिएको थिएँ। अनि यो यसमा चाहिँ एकदम डान्स गर्नु लाग्यो मजाले, फेरि बेसारे डान्स, फेरि यसले खतरा नाच्छ क्या मामा। अनि बेसारे डान्स नाचो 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 होइन, रक्सी यसले आधी बोतल जस्तो खायो होला। त्यहाँदेखि बाटामा गएर पिक्लिक पिक्लिक दिएको थियो। अनि त्यसको भोलिपल्टदेखि खाइनस् होइन तैँले, त्यहाँदेखि छोडेको यसले थुप्रो भयो।
होइन होइन, खाने हो पहिले त, अहिले त धेरै कति राम्रो भयो नि।
यसले खाँदैन नि। अब ऊ त्यसलाई पनि त्यसै गर्नुपर्छ, त्यसले पनि कति खान्छ होइन, जम्मुमा होइन घ्याम्पामा लिएर दिनुपर्ने छ, त्यहाँदेखि छोड्छ कि भयो
होइन, हाल खाँदैन उसले त, हाल खाँदैन।
हो।
बरु एक महिना लाएर हो भने
त्यसले पड्काउँछ होइन।
हो र?
दिनदिनै।
त भन्दैन, तँलाई त भनेको भनेछ त नि मोटुले नि। मोटुलाई भन्दैन तैँले नि। म रक्सी छोड्दिनँ, मोटु बोसो छोड्दैन भन्न अन्त।
केटी भाइले रक्सी छोड्नु र मैले मासु खानु छोड्नु एउटै हो।
खाँदैन त केही पनि हुँदैन। यो रमाइलो मोमेन्ट है, आज हाम्रो आँगनमा सुँगुर काटिएको थियो, त्यही भएर सबजनालाई चाहिँ आज बोलाएर चाहिँ मजाले सघाउने काम गर्नेहरूलाई चाहिँ मजाले यसरी हामीले सिस्टमेटिक तरिकाले दिँदैछौँ यहाँनिर।
त्यसलाई फाल्छु पोखरी म त्यसैलाई।
रक्सी थप्नुहुन्छ कोही? यसरी चाहिँ आउँछ क्या।
रमाइलो मोमेन्ट भइरहेको छ है। म चाहिँ अब सबैजनाको अगाडि बसेर माइन्ड नगर्नु है, एकछिन मात्रै बस्थेको म चाहिँ यसो रमाइलो देखेको छु कि भनेर। अनि जे होस् आज चाहिँ घरको सुँगुर काट्दाखेरि चाहिँ टेस्टै अलग्गै हुन्छ नि त। नजिक हो त।
राँगा काट्दा पनि यस्तै हो।
पोहोर परार हामी राँगा काट्ने टोली पनि यही थियो नि त।
राँगा काट्ने टोली हामी नै हो।
दामी भएछ त। 60 के छ हाल घर मात्नु मातेको छैन अहिले?
छैन, माथे पनि म काँधमा हालेर लग्छु तान्दै।
तेरो हात ठिक भयो त?
आफै हिँड्न सक्दैन मलाई।
नजिक ल्याइदेऊ न।
कत्रो डायलग दिए।
के पो भन्यो भाइ?
खाएको हुँदैन नि त, म त
भाइ भनेर के भन्यो अरे?
के भन्नु छ अरे गाडी?
ऊ आफै हिँड्न सकेको हुँदैन, मलाई कहाँ घर पुऱ्याउन
ए काँधमा हालेपछि घिसाउँदै हुन्छ कि साइकलमा डोड्याउँदै हुन्छ कि तान्दै हुन्छ, लाने हो नि होइन? करिया छँदैछ नि।
अहिले चाहिँ डाइलेक्ट कडा त के गर्छ?
कडाइ आए पनि मैले अब सुस्त मुस्तमा कडाइ दिइसकेको छु, त्यही भएर।
साँच्चै हो है?
हजुर।
तैँले कहिले देखेको?
के गरेको?
हिँड्न नसकेको।
हिँड्नै सक्दैन।
मलाई पनि थाहा छ नि।
करिया के भन्छ?
अलि अलि हिँड्न सक्छ, सास फुल्न मात्रै सक्दैन।
बिहानै 4 बजीदेखिको हर्क थियो, यतिखेर जे होस् घाम आउनुभन्दा पहिले नै हामीले काम सक्यौँ। अनि मजा आयो है। तिमी पनि खाऊ न 60को नि।
म त खाँदिनँ 60।
नखाने?
अँ।
125 टकाको हान्नु।
म त ब्ल्याक टी हानिदिएको पोहोरे कालो। 130 टका अरे।
125 टका।
25 टका खान के बताएर?
धेरमा पनि त्यसलाई भयो। अर्को कहाँ छ? अर्कोलाई त दिएको छैन, हेरिरहेको छ पर।
अर्को पर छ।
त्यसलाई लगेर देऊ।
त्यस्तो भाषा आउँदैन हामी नेपाली।
ए, ससुरा ज्वाइँसँगै भेट भएछ त अलिक छेउछाउमै।
घर किधर है?
खम्बा गाडेको ठाउँमा। ए।
खम्बा गाडेछमा? कहाँ खम्बा गाडेछ?
तपाईँको भाषामा भन्नु न, यसले कतिको बुझ्छ ज्वाइँले।
अँ।
भन्नु त।
अब बोल्दै गर्नु, छोरी उहाँ त्यस्तो भएको छ, उहाँ लगेर अहिले जेलमा हालिदिन्छ नि फेरि। बिजोग गर्ने छोरी।
जेलमा हालिदिन्छ अरे त अनि।
यही ज्वाइँले मेरो छोरी बिगारेको भनेर अहिले जेलमा हालिदिन्छ नि फेरि उहाँ।
ए,
मैले
उसो भए नबोल्नु होला।
अहिले उहाँबाट पुलिस बोलाइदियो भने मारेर त फेरि।
अहिले म नि चाहे पनि नि ज्वाइँलाई नि अहिले हालिदिन्छु म।
चौकीबाट।
यति यति पापर छ मसँग।
मेरो छोरी बिगारेर
कसलाई? यसलाई? यसलाई? ला के गर्छ भाइ, जेलमा हाल्छ तँलाई। बिगारेपछि के हुन्छ?
यति पापर छ मसँग।
यसले
कि कहाँ लगेको छ अरे? छोरी चाहिँ ज्वाइँ चाहिँ बसिरहेको छ।
ला यसले बिगारो हो? के बिगारेछ यसले?
के बिगारे? अनि अर्काको भुँडी बोकाएर अनि छोडेर अनि यस्तो हुन्छ?
ला ओइ केटे के हो हेर त। ला।
अनि म यिनीहरूलाई सिधै जेलमा हालिदिन्छु म।
यसैले हो त नि?
अँ।
ला ओइ होइन होला हौ, यसले त केटीले नै हो त।
अब यो ज्वाइँलाई थाहा होला नि।
राम्ररी एउटा तपाईँको छोरी त चिनेको छैन मैले, कहाँदेखि भुँडी
ला अनि के गरेछ हौ दाउले यहाँनिर? के गरेको? धन्दापात गरेछ। यतिको चाहिँ रमाइलो भएको हुनुपर्छ है।
होइन, यति यति रमाइलो हुनु रमाइलो।
कसको ससुराहरू तपाईँ?
को जो गोपाल ससुरा यो यो आचार्य यो
ए यता यसको
चिन्न छोडिसक्यो हौ दाइ।
हो, अघिसम्म त चिन्दो रहेछ है, अहिले त बिर्सेछ बुढोले। ल रमाइलो भयो नि आज होइन?
रमाइलो भयो।
ल रमाइलो है आज मामाहरू आएर सबै होइन टिम आएर चाहिँ रमाइलो भयो। र रमाइलो हामीले आज यही रमाइलो गर्नुको लागि आज हामीले चाहिँ होइन आज हाम्रो घरको सुँगुर काटेको थियौँ। के हो मटुलाई खेदाउँदैछ त बुढोले? हाम्रो केटीको ससुरा बुढो।
ज्वाइँ चाहिँ उता छ यार, मलाई खेदाउँछ कहाँ, म ज्वाइँ होइन नि।
होइन, ज्वाइँ नै हुने नि, छोरी दिनु पर्यो नि त,
ल यता आउनु त।
अन्त छोरी अर्कालाई देला।
छोरी दिनु पर्यो नि त।
र गाउँघरमा सुँगुर काट्दा चाहिँ यस्तै हुन्छ होइन। त्यही भएर चाहिँ आज हामीले चाहिँ मजाले नै आफ्नै घरमा चाहिँ लगभग कति किलो पो थियो मामा?
70।
74 कि कति किलो थियो होइन?
76, 76।
ल त्यति किलोको आज हाम्रै घरको सुँगुर पालेको थियौँ, त्यही भएर हामी सुँगुर काट्यौँ अनि रमाइलो गऱ्यौँ होइन।
हो।
हजुर हजुर
यतिको रमाइलो भएको हुनुपर्छ कि पर्दैन?
पर्छ।
ल ओके साथी, यो भिडियोलाई एन्ड गरौँ ल, अर्को भिडियोमा फेरि हामी तपाईँहरू आउनेछौँ। ल okay, thank you for watching us, thank you for joining us है। See you next vlog है त।
बाबा।
यो काम चाहिँ गरौँ।
ल नि ल ल हाम्रो केटीको ससुरा यस्तै हुन्छ रक्सी खाँदादेखि। आज चाहिँ मातेको छैन, एकछिनमा मात्यो
अनि सोल्टी, अनि आज के छ नि हालखबर? आज एकदम ठिक छ सोल्टी। रमाइलो कतिको भयो होला? रमाइलो भइरहेको छ।
हो। यतिको भएकोमा छ ल, मजाले लैजाऊ ल।
ए हुन्छ हुन्छ,
हो ओके, बाई बाई।
अनि सिधा पारेन हौ मान्छेले त।